मान्छेले तर्क गरेको छ भन्दा नि बाहिर तपाईँ हामीले पनि त तर्क त आफ्नो आफ्नो अनुसार गरिन्छ, तर एउटा यथार्थ सत्य के हो, सिग्नेचर अब डुप्लिकेट हो, नक्कली हो, फेक हो भने त्यही अनुसारको कुरा गर्नु पर्यो नि त उहाँलाई। यत्रो अनुसन्धान र यत्रो निकायमा गएको चिज आजसम्म अनुसन्धानले पुष्टि गर्न नसक्नुमा चाहिँ अलिकति मलाई चाहिँ यो चाहिँ खल्लो महसुस भएको छ।
अब सिग्नेचर फेकै हो भने यति समय लगाएर किन फाइनल गरियो? अर्थात् जब कान्छो न्यायाधीशको हातमा परेपछि मात्र सिग्नेचर फेक भएको हो कि हिजो प्रहरीले अनुसन्धान गर्दा अर्थात् हिजो सम्पत्ति शुद्धिकरण भन्दा अगाडिको मुद्दामा उनको सिग्नेचर किन हेरेन, किन देखाइएन त? यो पनि त अर्को शङ्काको विषय छ।
होइन, त्यो त शङ्काको विषय त अब जब जत तपाईँको तर्क वितर्क आइरहने भयो, जसरी यसरी तपाईँ लामो समय लिँदै गइन्छ त्यहाँ धेरै कुराहरू आउने पनि भए। अब अहिले हुनु पनि एउटा भगवान रूपी कान्छो न्यायाधीशले नै हातमा आएपछि चाहिँ यतिको कुरा आयो भन्ने कुरा त अहिले अन्यलमा परेका व्यक्तिलाई यो पनि लाग्न नि सक्छ। तर हिजै पनि तपाईँको एउटा नक्कली थियो, डुप्लिकेट थियो, फेक थियो, होइन, एउटा झुट्टा आरोप थियो भने हिजो नै पनि हुनुपर्ने ठाउँमा आज मात्रै किन भयो भन्ने कुराले चाहिँ यसलाई चाहिँ अलिकति मान्छेले के भने यसलाई प्रतिशोधै हो कि पनि भन्ने कुरा चाहिँ मान्छेले गरेको छ।
जब राजसभाले यति बेला आफूहरूमाथि प्रतिशोध साधियो, अर्थात् अहिलेको सरकारले हामीमाथि कुदृष्टि राखेर हस्तक्षेप गरेर हामीलाई युवालाई माथि जान नदिएको भन्ने जुन आरोप लगाइरहेको छ, सरकार त्यो मान्न तयार छैन। तपाईँ पनि के अहिलेको राजनीतिक दलले नयाँ पुस्तालाई दमनै गरेको हो देख्नुहुन्छ?
होइन, अब एउटा कुरा के भन्दाखेरि नयाँ पुस्ताका र नयाँ आवाजहरू स्वतन्त्र विचारका र अलिकति राष्ट्र र देशको लागि के बोल्ने मान्छेले बोल्न नपाएको कुरालाई हो जस्तो पनि लाग्छ। र सबै कुरा सरकार र निकायमा बसेकै मान्छेले सबै अन्य अत्याचारै गरे भने पनि त्यत्रो राष्ट्र अन्तर्राष्ट्रदेखि लिएर हेरेका विषय पनि छ, होइन। कतिपय कुरा राम्रा होलान्, कतिपय कुरा नराम्रा होलान्, तर एउटा कुरा सत्य तथ्य कुरा चाहिँ के हो भने छिटोभन्दा छिटो पारदर्शी तरिकाले यो अनुसन्धान भएर तपाईँको निर्दोषमा पुग्नुपर्ने, यो नपुगेको कारणले चाहिँ मान्छेलाई अन्यल भइरहेको अवस्था चाहिँ यो हो क्या। किन भन्दाखेरि अलिकति किनभने सरकारले प्रतिशोध साधेकै कारणले चाहिँ यत्रो 2 महिनासम्म यो अनुसन्धान भएन, पुष्टि भएन, कुनै पनि कारवाही भएन, होइन। अब तपाईँको कि चाहिँ पूर्वपक्षमा जानु पर्यो, कि थुनामा जानु पर्यो, कि होइन भन्नुपर्ने, सफाइ पाउनु पर्यो। यो चाहिँ ढिलाइ भएको कारणले मान्छेले तर्क वितर्कका कुरा गर्नु पाएको मौका चाहिँ अहिले यो राज्यले नै अलिकति दिएको अवस्था चाहिँ हो।
अहिले जुन खालको अनुसन्धानको विषय बाहिर आइरहेको छ, हिजो पूर्वपक्षको लागि रविसँगै काम गरेका एकजना व्यक्ति वृद्ध बाले भित्र आफू मर्छु भनेर रुँदै डाकु छोडेपछि केही समय अर्थात् त्यो दिनको बहस नै रोकियो। अहिले फेरि सिग्नेचर फेक भयो भनेर प्रहरीको त्यो ल्याबबाट आयो भन्ने कुरा जुन आइरहेको छ, यसरी बिस्तारी रूपमा यो पुराना आरोपहरू खण्डन हुँदै अर्थात् त्यो मिथ्या हुँदै जाने हो भने उसो त हिजोको दिनमा रविलाई समाएको, सरकारले समाएको पनि त व्यर्थ होला नि।
होइन, त्यो कुरा त सबै तपाईँ व्यर्थ मिथ्या नै जस्तो भएर जान लागिसक्यो, होइन। किनभने अहिलेसम्म तपाईँ पुष्टि नगर्नु, अहिलेसम्म अनुसन्धान नगरे भन्नुहुन्न, यत्रो अनुसन्धान भइराखेको छ, कसले अल्झाएको कि कसले छेकेको कि जस्तो अवस्था पनि यहाँ देखिन्छ। होइन भन्दाखेरि चाहिँ तपाईँको छिटोभन्दा छिटो यत्रो निकाय, यत्रो राज्य, यत्रो सरकार, यत्र राष्ट्र अन्तर्राष्ट्र, यत्र संसार पीडित छन् नि, यसको लागि छिटोभन्दा छिटो कुरा यो हो है भनेर एउटा सत्य तथ्य नै गरेर तपाईँको आम जनता र यत्रो मिडियादेखि लिएर सारा राज्यलाई सरकारले दिन नसक्नुमा चाहिँ सरकारको अलिक कमी देखिन्छ, होइन। अब सबै कुरा सरकारले नै अनुसन्धान गर्न नपाउने, किन लगिस् किन हालिस्, सोध्नै नपाउने, गर्नै नपाउने भन्ने कुरा चाहिँ यो हुँदैन। किनभने सबैले सरकार र निकायमा जाने बित्तिकै सबैले गरेका काम नै तपाईँको नराम्रो भन्न त सुहाउँदैन।
त्यसो भए तपाईँले जसरी भन्नुभयो सरकारले चाहेको खण्डमा पक्राउ गरेर सोधपुछ गर्न पाइन्छ भनेदेखि एउटा निर्दोष व्यक्तिलाई केही गरी 90 दिनसम्म भित्रै राखियो भने त्यसको क्षतिपूर्ति पनि त राज्यले तिर्नु पर्ला नि।
त्यो त पर्यो त, त्यो क्षतिपूर्ति पनि तिर्नु पर्यो। अनाहकमा किन कारबाहीमा राखियो, किन हिरासतमा राखियो, नभएको कुरा किन आरोप लगाइयो भन्ने कुराको त्यो त पुष्टि गर्नु पर्यो, त्यो त स्पष्टीकरण सहित पेश गर्नुपर्छ। र अन्य फेरि एउटालाई मात्र लाने, अरू आरोपी र अरू पीडितलाई अलिकति तपाईँ उसलाई चाहिँ नलाने कारणले नि मान्छेलाई अन्यल परेको कुरा चाहिँ यसलाई प्रतिशोध भयो, एउटा व्यक्तिवादी मात्रै हाबी भयो, हामीमाथि प्रतिशोध लादियो भन्ने कुरा मान्छेलाई परेको हो। सरकारले प्रतिशोध गरेको होला नगरेको होला त्यो राज्य चलाउनेलाई थाहा हुन्छ। तर किन भन्दाखेरि छिटोभन्दा छिटो नगरिएको र अरूलाई पनि आरोप अलिकति पोलिएका व्यक्तिहरूलाई पनि समाएर लगेर अनुसन्धानमा नलगेको, अनुसन्धानको दायरामा नपुर्याएको हुनाले चाहिँ आम मान्छे जनमानसमा चाहिँ यो शङ्का उत्पन्न भएको हो।
यो अदालती प्रक्रियामा गइसकेको चिजलाई तपाईँहरू जस्ता अभियन्ताहरूले यति बेला प्रोत्साहन भनौँ, दुरुत्साहन भनौँ, या तपाईँहरू जस्ता व्यक्तिले यसलाई कहिलेकाहीँ घटनालाई बोलिदिँदाखेरि पनि तलमाथि भन्छ हुन्छ भन्ने जुन आरोप छ, अब तपाईँहरू बोलिराख्नु भएको छ, तपाईँहरूको बोलीको प्रभाव अदालतमा पुग्छ कि पुग्दैन? भोलि पुगेको खण्डमा तपाईँकै कारण, तपाईँहरूले बोलेको कारण त्यो घटना कमजोर भयो भने पीडितले न्याय पाउँछ?
होइन, हामीले बोलेकै कुरो न्यायालयमा पुग्नुपर्छ, न्यायालयले हामीले बोलेकै कुरा 100% लागू गर्नुपर्छ भन्ने कुरो नभइकन हामीले सुझाउने हो, सुझाव दिने हो, यो सम्भव हुन सक्छ कि भन्ने एउटा तर्क दिने हो। केही कुरा अलिकति भुल्न खोजेको रहेछ भने देखाइदिनेसम्म मात्रै हो। तर अब सर्वश्री तपाईँको एउटा भनौँ न शिरो उपर गर्ने नै हाम्रो सर्वप्रथम त तपाईँको न्यायालय हो। न्यायालयलाई तलमाथि गर्ने कसैले अधिकार दिने कुरा त छैन। न्यायालयले निष्पक्ष छानबिन र न्यायालयले निष्पक्ष फाइनल गर्नुपर्छ, तपाईँको आदेश गर्नुपर्छ जस्तो हामीलाई लाग्छ। तर एउटा कुरो चाहिँ के भन्दाखेरि सबै श्रीमानहरूको एउटै उद्देश्य पनि नहुन सक्ला। र अहिले चाहिँ के कुरा भएको भन्नु होला भन्दाखेरि न्यायालयलाई कुनै आरोप प्रत्यारोप हामीले लाउन चाहिँ मिल्दैन। तर अहिले धेरै राजनीतिक दलका कारणले सबै कुरो तपाईँको यो ट्रेड युनियनदेखि लिएर न्यायालयदेखि लिएर चिकित्सकहरूदेखि लिएर लयर्सहरूदेखि लिएर सारामा चाहिँ यो पार्टी र दलको कारणले गर्दाखेरि हिजो केही नै नगरेर निष्पक्ष गरे पनि अलिकति शङ्का लाग्दो विषय चाहिँ त्यहाँबाट परेर गएको चाहिँ हो।
कहिलेकाहीँ घटना घट्दै गर्दा हुलले पनि त्यो घटनालाई बिथोलिन्छ कि, अर्थात् घटना त्यो हुलले घटना अलिकति तोडमोड हुन्छ कि भनेर जुन हुल छ त्यसकै पक्षमा न्याय गरिन्छ भनिन्छ नि। उसो त हेर्ने हो भने राजाले पनि जनताको माझ ठुलो देखेर, हुल ठुलो देखेर आफ्नो राजगद्दी छाडेका हुन्। त्यही ढङ्गबाट न्यायाधीशले रवि लामिछानेको पक्षमा फैसला गरेको खण्डमा पीडित त झन अन्यायमा पर्दैनन्?
होइन, पीडितलाई झन अन्यायमा पर्ने भन्दा नि एउटा श्रीमानले गर्ने आदेशलाई पीडित सहितलाई सबलाई समावेश हुने गरिकन पीडितलाई शुद्ध राहत पुग्ने गरिकन मात्रै श्रीमानहरूको आदेश हुन्छ। एउटालाई लाखा एउटालाई पाखा गर्ने गरिकन श्रीमानहरूको आदेश हुनु पर्दैन जस्तो मलाई लाग्छ। तर कुरा के छ भन्दाखेरि निर्दोष हो, एउटा अपचलनदेखि लिएर सारा गरेकै छैन, प्रतिशोध लादिएको हो भने कान्छा न्यायाधीशज्यूलाई अहिले मान्छेले सबले जय जयकार गर्नेहरू कुराहरू आएका छन् होइन। अब किनभने भर्खर अलिकति प्रतिस्पर्धाबाट एउटा कम्प्युटर लोकसेवाबाट पाएर आएको मान्छेको र हिजोको बुढाखाडामा अलिकति विचार केही फरक त होला होइन, कसैको बकाउमा लाग्नु नलाग्नु। तर युवामा चाहिँ जोस जाँगर हुन्छ भनेको जस्तै उहाँले पनि सत्य तथ्य जायज निष्पक्ष के हो त्यो अनुसारको उहाँले फैसला गरिदिनु भयो, आदेश गरिदिनु भने पनि उहाँको पनि जय जयकार हो।
तपाईँको यति बेलाको जुन अभियान, प्रखर वक्ता, जुन एउटा स्वच्छ छवि भएको नाङ्गो आँखाले अहिलेको सम्पूर्ण प्रमाणहरू बाहिर आइरहँदा जुन खालको एकपछि अर्को सरकारले दिएको मुद्दाहरू कमजोर बन्दै गर्दा रवि लामिछाने ठ्याक्कै भन्दा छुट्छन् कि भित्र पस्छन्?
होइन, अब हेर्नुहोस्, त्यो त उहाँको आफ्नो गतिविधि र अनुसन्धानमा कुरा गर्छ। अब उहाँलाई भन्ने हो भनेदेखि छुट्ने आधारहरू प्रमाणहरू धेरै जुट्दै आएका छन् होइन, सबै साथ सहयोग मिल्दै आएको छ। तपाईँले अघि भनेको जस्तो तपाईँको भिड र अलिकति जुलुस अलिकति ठुलो मार्क्स नदेखिकन केही न्याय पनि नहुने जस्तो अवस्था हाम्रो देशमा धेरै कुराहरूले देखेका पनि छन्। त्यसको लागि पनि आम जनताले साथ र अलिकति तपाईँको आफ्नो स्वतन्त्र पार्टीले पनि आजसम्म नीति निरन्तर उहाँलाई सपोर्टमा छोडेको पनि छैन। र अर्को कुरा चाहिँ त के हो त भन्नु होला भन्दाखेरि उहाँको यदि गल्ती छैन, कुनै कुराले पुष्टि भएन, यही आधारमा गयो भने छिटोभन्दा छिटो छुटेर उहाँ जनतामा आएर उहाँलाई जनताले जुन भाव राखेको त्यो अनुसार हुन सक्छ। यदि त्रुटि भेटियो, गल्ती हो, सजाय भोग्नै पर्ने रहेछ भने तपाईँ हामीले मात्र गरेर केही कुरा नि हुँदैन। त्यो त एउटा प्रमाण भयो भने प्रमाण अनुसारको भएर जान्छ।
अहिलेका अभियन्ताहरूमाथि लाग्ने आरोप जसो जसो बाहुन बाजे उसे उसे स्वाहा भन्ने जुन उखान छ त्योमा एकदमै धेरै परेको देखिन्छ। किनकि रवि लामिछानेका साथमा अन्य भित्र पसेका छन्, अन्य व्यक्तिको कहिले नाम आउँदैनन्, जहिले पनि रवि रवि रवि, बिहानदेखि बेलुकासम्म रवि, रविलाई छुटाउनुपर्छ भन्ने खालको मात्रै मुद्दाहरू अगाडि बढेको छ। रविको साथमा अन्य व्यक्ति पनि त छन्, ती व्यक्ति ती पीडितहरूको लागि चाहिँ अभियन्ताहरूको मुखबाट किन नाम उच्चारण भएन?
हो, त्यो कुरा एउटा तपाईँले बडा राम्रो अहिलेसम्म भुलेको, कसैले पनि नभनेको, कसैले पनि सोध्न नचाहेको प्रश्न गर्नुभयो, यसलाई तपाईँ मलाई बडा सकारात्मकै लाग्यो। त्यो कुरा एउटा जायज पनि हो। उही सरह उही केसमा एउटै समस्यामा परेका व्यक्तिहरूको अर्को नाम नआउनु, उहाँको चाहिँ 100 चोटि आउनु, अरूको चाहिँ एकचोटि नआउनु कुरा चाहिँ यो पनि अलिक नराम्रै कुरा हो। किन भन्दाखेरि कोही पनि पीडित तपाईँको हेर्नुहोस्, अब गल्ती गर्ने अन्य अत्याचार गर्ने चाहिँ छुट्नु हुँदैन। यदि गल्ती नै नगरेको अन्य अत्याचारमै पर्न लागेको व्यक्ति चाहिँ छुट्नुपर्छ भनेर सबैलाई हामीले समग्र सम्बोधन गर्न पर्ने हो, बोल्नु पर्ने हो। र अब आजकै मितिबाट कुनै पनि अहिले सम्पूर्ण जति पीडित भएर बस्नु भएको छ, रविले छानेको मात्रै नभइकन उहाँहरूको पनि कि चाहिँ पूर्वपक्षमा लान पर्यो, कि छिटोभन्दा छिटो कारवाही हुनु पर्यो, कि छिटोभन्दा छिटो उहाँहरूले पनि सफाइ पाउनुपर्छ भन्ने म सम्बन्धित निकायमा अनुरोध गर्न चाहन्छु।
रासपाको माग पनि रवि केन्द्रित मात्रै रहेको छ। उनीसँग परेका अन्य सहकर्मीहरू, उसँगै काम गरेका व्यक्तिहरूको अहिलेसम्म छुट हुनुपर्छ, रिहाई हुनुपर्छ, धरोटीमा छाड्नुपर्छ अथवा पूर्वपक्षको लागि पठाउनु हुँदैन भन्ने माग त रासपाले पनि राखेको छैन। रासपा पनि अवसरवादी र अहिले पनि रासपाले कुनै स्थान खोजिरहेको हो त?
होइन, अब एउटा कुरा तपाईँको कुरा अनुसार स्थान खोजेको जस्तो एउटै मात्रै बोली एउटै व्यक्तिको लागि मात्रै बोलिरहनु हाम्रो एउटा सामाजिक मान्यता पनि होइन। सामाजिक हिसाबले बोल्ने हो भने सबलाई बराबरी भाव राखेर बोल्नु पर्यो। एउटा कुरो के चाहिँ भन्दा होला भने हाम्रो स्वतन्त्र पार्टीदेखि लिएर एउटा आफ्नो पार्टीले एउटा आफ्नो सभापतिको मात्र लागि नभइकन आम जति पीडित र जति अपचलनदेखि लिएर सबै कुरालाई आरोपी हुनुहुन्छ उहाँलाई छिटोभन्दा छिटो कि कारवाही हुनु पर्यो कि सफाइ पाउनु पर्यो, कि होइन भनेदेखि एउटै हिसाबले आज किन यस्तो प्रतिशोध लादियो भन्ने कुरो सबैलाई समग्र हिसाबले बोल्नु पर्ने पनि हो, बोल्नु पनि पर्छ। अब हिजो बोल्न बिर्सेर नजानेको भए आइन्दाका दिनदेखिमा अब सबैजनाले मिलिजुली सबको हितको हुने गरिकन कि कारवाही हुनु पर्यो कि न्याय पाउनु पर्यो कि सफाइ पाउनु पर्यो कि चाहिँ तपाईँको पूर्वपक्षका लागि जानु पर्यो भन्ने सत्य तथ्य यथार्थ निष्पक्ष छानबिन छिटोभन्दा छिटो हुनु पर्यो भन्ने आग्रह म गर्न चाहन्छु।
अहिले जसरी रासपामाथि राज्यले प्रतिशोध साधेको आरोप लागेको छ, राज्य साँच्चीकै रासपामाथि नै हस्तक्षेप गर्ने, राज्यले चाहिँ रासपालाई चाहिँ माथि उठ्नै नसक्ने हिसाबले जसरी रासपाले लगाएको आरोप र सरकारले गरेको दमन एउटै हो, मिल्छ?
होइन, अब एउटा कुरो के हुन्छ भने सरकारले गरेको दमन भन्दा किनभने अनुसन्धानमा गरेको कुरा दमन गरे सरकारले चाहेन भन्ने कुरा बेग्लै भयो। हेर्नुहोस्, अब कुरो के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले मासतिर आउनै नदिन लाएर सरकारले दमनै गरेको भन्ने।